दर्शकबिन, हामीले उठाइरहेको विषय हो जङ्गलमा 3वटा बच्चा जो चाहिँ बिजोग अवस्थामा थियो। अहिले यतिखेर हामी उनै बहिनीसँग कुराकानी गर्न गइरहेछौँ। नमस्ते बहिनी, तपाईँको नाम?
नमस्ते, उर्मिला रोसाइली।
जङ्गलमा बच्चा किन छोड्नुभयो?
म काममा गएको थिएँ, नानीहरूलाई छोडेर घरमै छोडेर हिँडेको, नानीहरू खेल्नु हिँडेछ। अनि हराए नानी भन्दा चाहिँ म कुद्दै कुद्दै आएँ, यहाँ भेट्यो। अनि नानीहरू किन यता आएको भन्दा एक्लै भयौँ, खेल्नको लागि हिँड्यौँ भन्यो नानीहरूले।
नानीको बाउ छैन?
नानीको बाबा हुनुहुन्न, बहिनी लिएर भाग्नु भएको हो,
कहाँ छ? कुन बहिनी? आफ्नै बहिनी?
बहिनी नै हो पर्छ।
के भनेपछि त हार्न त पर्यो त।
हजुर, आर्ना त हो, लिएर भागिदिनु भयो। अनि म काम गर्न जानुपर्छ, नानीहरूलाई अब कमाएर खुवाउने मान्छे नै मै हो होइन। अनि नानीहरू छोडेर हिँड्दा चाहिँ नानीहरू खेल्नुको लागि हिँडेछ, फेरि हराएछ। अनि त्यही भएर हतारिँदै यहाँनिरसम्म आएँ, नानीहरू भेट्यो।
अहिले तपाईँले हेर्दै हुनुहुन्छ बच्चा?
हजुर, मैले नै हेर्दैछु नानीहरू।
के काम गर्नुहुन्छ?
म घर बनाउने काममा गर्छु।
बुढोले हेर्दैन तपाईँलाई?
खर्च पानी दिनु हुँदैन।
के नाम हो बुढाको?
भुवन विक।
भुवन विक।
हजुर
बहिनी लिएर हिँड्यो भनेको श्रीमानको बहिनी हो?
हजुर, श्रीमानको बहिनी नै पर्नुहुन्छ,
ए के छ अनि कहाँ हुनुहुन्छ अरे?
इन्डियातिरै हुनुहुन्छ।
इन्डियातिर?
हजुर,
कुन ठाउँमा?
थाहा छैन अहिले त। अस्ति चाहिँ लखनऊमा भेटौँ भनेर भन्नुभयो एकजना दाइले। अनि हामी ल्याउन पनि गयौँ। उहाँ ल्याउन गइसकेपछि हामीलाई त्यही दाइ र श्रीमानले नै मिलेर हामीलाई ठग्नुभयो, 30,000 ठगिदिनु भयो। आउनु पनि भएन उहाँ पनि। यसरी श्रीमानले होटलमा खाएकोदेखि लिएर सबै तिर्दिनु भएको थियो, दाजुले पनि तिर्दिनु भयो होइन, पैसा खाइदिएर भागिदिनु भयो अर्को दाइले पनि।
त्यो दाइ चाहिँ को हो?
भेट्ने दाइले नै खाइदिनु भएको, दुईजना मिलेर। हजुर हजुर, चिनिदिउँ न।
चिन्नुहुन्छ भेट्ने दाइ? ए भनेपछि तपाईँको श्रीमान चाहिँ भेट्यो भनेर उसले पैसा मागेको?
हजुर,
ए भेटेको रहेछ त
भेट्यौँ भनेर हामीलाई जोगबनीसम्म 5 बजीसम्म रुगाउनु भयो भेट।
5 बजे।
हजुर, उहाँले हामीलाई अब नहुने मान्छेले अब कमाएर त दिन सकिँदैन, र पनि म त्यसै पनि त्यही पैसाले गर्दा अहिले झन् धेरै टेन्सनमा छु।
अनि?
म कमाएर तिर्न पनि सक्दिनँ त्यो पैसाहरू होइन। उहाँहरूले खाइदिएर भागिदिनु भयो।
अनि कस्तो त अनि ऊ त्यसो भन्ने बित्तिकै तपाईँ चाहिँ किन अनि पैसा पठाउनु त?
भन्नु गरेको गुणहरू कहिले नबिर्साए भन्नुहुन्थ्यो। मलाई त अब राम्रै मान्छे होला जस्तो लागेर पैसा पठाइदिनु भयो दाजुले पनि। अहिले खाइदिएर भागिदिनु भएको छ। मैले तिर्ने अवस्था छैन, ऋणहरू तिर्ने अवस्था छैन, जसरी भए पनि पठाइदिनु होला भनेर यो गरेको। उसको फ्यामिलीलाई पनि अब अहिले त धेरै टर्चर दिनु थाल्नु भएको छ झन् मिडिया मार्फत आएर होइन, फ्यामिलीले भयो केटीले भयो।
तपाईँको सासू ससुरा चाहिँ के भन्नुहुन्छ, छन् कि छैनन्?
हुनुहुन्छ।
के भन्नुहुन्छ?
सासु ससुरा के भन्नुहुन्छ भने, ए मर्दाको छोरा 10वटी स्वास्नी ल्याउँछ, त्यस्तो केटी त कति पेट बोकाएर हिँड्छ हिँड्छ भनेर धम्की देखाउनुहुन्छ क्या सासूले पनि।
सासूले त्यसो भनेको कि ससुराले?
हजुर, सासू र ससुरा पनि त्यसो भन्नुहुन्छ।
दुवैजनाले त्यसो भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ? मर्दको के अरे
मर्दाको छोराले 10वटी स्वास्नी ल्याउँछ, यस्तो केटी त 10वटी पेट बोकाएर हिँड्छ भनेर सासूले समेत धम्की देखाइदिनुहुन्छ क्या।
बुहारीको तनाव, बुहारीको पीडा त सम्झिनु छैन त्यसो भन्नुहुन्छ?
हजुर, त्यसो भन्नुहुन्छ।
कि तपाईँको ससुराले पनि 10वटा बिहे गरेछ?
ससुराले 3टा हो।
3वटा?
हजुर,
तपाईँको सासू चाहिँ कुन हो?
कान्छी हो।
कान्छी हो? त्यही भएर पो उहाँले भन्नुहुँदो रहेछ होइन, मर्दको छोरोले 10वटासम्म बिहे गर्छ भनेर, कि 10वटाभन्दा बढी बिहे गर्ने अरे?
हजुर, खोइ
कति पीडा भइरहेको होला होइन तनाव।
पीडा त धेरै पीडा दिनुभएको हो होइन। अब छोरालाई धेरैचोटि सुधार्ने उयो गर्दा पनि अब कहिले बुझ्नु पनि भएन बुढोले पनि होइन। र म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, जसरी भए पनि म ऋणको माथि ऋण परिरहेको छु, तपाईँले मिलेर यतिसम्म गरिदिनु भयो, चलखेल गरिदिनु भयो, पैसा खाइदिनु भयो। बालखा नानीलाई खुवाउने पैसा हुँदैन मसँग, म ऋणमाथि ऋण थपिँदै गइरहेछ अहिलेसम्म होइन। ऋण उयो गरी थपिँदै गयो, त्यसरी ल्याइदिन्छु भनेर दाइले पनि ठग्नुभयो। दुईजनाको चलखेल गरेर 30,000 ऋणमा परिसकेको छु मैले।
यो बच्चा बच्ची हुर्काउनु त गाह्रो होला।
हजुर, बच्चा बच्ची हुर्काउन धेरै नै गाह्रो भइरहेछ अहिले मलाई।
थपक्क सासू ससुराले छोडिदिएर आउनु सकिँदैन?
आफै भन्नुहुन्छ कि म तिमीहरूको नानी म हेर्न सक्दिनँ भन्नुहुन्छ। अनि छोराले पैसा पठाएको थाहा पाएपछि चाहिँ पैसा खानको लागि किनभने धेरै धम्की देखाउनुहुन्छ क्या, हिसाब किताब बुझाइदिए भन्नुहुन्छ। म हिसाब किताब बुझाउन पनि सक्दिनँ उसको फ्यामिलीलाई क्या।
कि तपाईँ नै खराब हो कि सासू ससुरालाई रिझाउनु नसकेको हो कि?
होइन, त्यस्तो मबाट केही पनि खराब कामहरू केही पनि हुँदैन।
मान्छेले त, छोरी मान्छेहरूले त आफ्नो बुढालाई सेकी झार्छ नि, तपाईँले झार्नु नसके हो कि?
सेखी झार्न भन्दा पनि म त धेरैचोटि, किनकि बालकका नानीहरू ती तिनजना भइसकेको मान्छे हो, बा सुध्रिदिनुहुन्छ कि भनेर मैले धेरै कोसिस गरेँ क्या श्रीमानलाई पनि, र पनि कहिले बुझ्नु भएन, श्रीमानले पनि बुझ्नु भएन, फ्यामिली उसको फ्यामिलीले पनि बुझ्नु भएन। अनि जति गर्दा पनि अब कहिले सकिँदैन क्या उहाँहरूलाई चाहिँ। अब नानीहरू जिम्मा दिनको लागि अब नानीहरू तेरो नानी हेर्नै सक्दिनँ, श्रीमानले पनि अब नानी जतासुकै लैजा भनेर धम्की देखाउनुहुन्छ होइन। एकछिन मात्रै फुरफुर नगर्दा चाहिँ हुन्छ भन्छु क्या उहाँहरूलाई पनि।
अनि के भन्नुहुन्छ?
म त अहिले अरू त म केही भन्न चाहदिनँ, किनकि म ऋणमा चाहिँ हजुर उहाँहरूले त नानीहरू जिम्मा दिए भनेर अस्ति पनि धम्की देखाउनु हुँदै थियो, नानीहरू जिम्मा दिएर कुन चाहिँ नाटक यस्तो हो।
होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूले चाहिँ तपाईँ दिनु सक्नुहुन्न नानी जिम्मा दिनु सक्नु?
म कुनै गलत बाटोमा हिँडेको छुइनँ भने म कसरी चाहिँ म हिँड्न सक्छु? म कुनै केटासँग मस्केर हिँडेको छुइनँ। नानी जिम्मा दिएर नाठो टिपेर हिँड भन्नुहुन्छ, म कहिले पनि नाठो टिपेर हिँड्ने खालको नेतले कसैसँग पनि बोलेको पनि हुँदैन। म कसैसँग नराम्रो नेतले बसेको पनि छुइनँ। गाउँ समाजमा टोटली थाहा छ फल्नाको बुढी यस्तो छ है भनेर सबैलाई थाहा हुन्छ होइन। तर मलाई चाहिँ नाठो टिपेर नानीहरू जिम्मा दिएर जा, एकजना एकतिर राख्दै अर्को अर्कोतिर राख्दै भनेर नाठो टिपेर जा भनेर सासूले त्यसो भन्नुहुन्छ। म त्यस्तो नेतले कहिले पनि कसैसँग नराम्रो नेतले पनि हिँडेको छैन। म कसैसँग पनि त्यस्तो नराम्रो उयसमा बसेको पनि छुइनँ होइन। उहाँहरूलाई चाहिँ अब के सम्झेर त्यसो भन्नुहुन्छ, नाठो टिपेर हिँड्नुको कारण चाहिँ के देख्नुभयो त्यसरी? अस्तिसम्म अब काम सघाउन्जेलसम्म उहाँहरूले मलाई नै राम्रो भन्नुहुन्थ्यो, फल्ना मेरो बुहारी त यस्तो चाहिँ इमान्दारी चाहिँ यसरी घर गरी खान्छे, मेरो छोराले किन बुद्धि बिगारेर यसरी अर्को केटीसँग लागेर भन्नुहुन्थ्यो अस्तिसम्म होइन। अब छोराले 3-4 महिना अलिअलि खर्च पानी पठाइदिन थालेपछि चाहिँ किन त्यसो भन्न थाल्नुभयो? अहिले चाहिँ हिसाब किताब खोजेर सबै खोज्न थाल्नुहुन्छ। मैले हिसाब किताबमा बालखा नानीहरू हुने मान्छे,
अनि बुझाउनुहुन्न तपाईँ हिसाब किताब?
म छुटिसकेको मान्छे हो होइन। म बालखा नानी, त्यही पनि नानीहरू
तपाईँको श्रीमानले नै बा सोध्नु लागेको हो कि हिसाब किताब खोज्नु भनेर?
हिसाब किताब अब खोइ श्रीमानले नै अराउनु भएको हो।
के भएर चाहिँ त्यस्तो हिसाब किताब खोजेको? तपाईँलाई कति पैसा पठाउँछ तपाईँको श्रीमानले?
कहिले 16,000 कहिले 21,000, त्यही पनि मुष्ट पैसा आउँदैन मलाई, खटाएर दिएको हुन्छ। कहिले महिना महिनामै आउँथ्यो अस्ति फागुनदेखि।
कति कति महिनामा आउँछ?
पहिले पहिले त हामीलाई पैसै दिनु पैसा सकिने थिएन।
त्यो पैसा सकिन्थ्यो सबै?
म घरमा खर्च अब नानीहरू बिरामी हुँदाखेरि लागेको ऋणहरू अलिअलि तिर्थेँ होइन। अनि नानीहरू दबाई पानी गर्नु भएन। अस्ति म 2-2.5 महिना त म आफै बिरामी भएर धेरै खर्च भयो। एक मुष्ट पैसा दिएको भने अस्ति त्यही 15,000 पैसा दिनुभएको थियो होला, नन्दले दिनुभएको थियो। सबै पैसा भनेको बहिनीकै हातमा आउँछ, मेरो हातमा कहिले पनि पैसा आउँदैन।
तपाईँको हातमा आउँदैन?
पहिलेदेखि नै पैसा नआएको हो। अनि बहिनीले नै खटाएर दिनुहुन्छ, कहिले 500, 1000, 1500।
बहिनीको हातमा पैसा आउने?
हजुर
बहिनी निकै जान्ने हुनुहुन्छ क्या?
हजुर जान्ने हुनुहुन्छ धेरै।
के?
केटीमा भगाउनको लागि उहाँले नै पैसा दियोवरी भगाउनु भएको, एक हप्तासम्म राखेर भगाउनु भयो। अहिले मेरो गल्ती नै छैन भनेर भन्नुहुन्छ नन्दले होइन।
ए नन्दले नै अर्को भाउजू, त्यो पनि आफ्नै दिदी बहिनी, दिदी कि बहिनी पर्नु?
हजुर त्यति मात्र होइन, मलाई ढाँटेर पटनासम्म समेत ल्याउन पुग्नुहुन्थ्यो, नन्दले ढाँटेर जानुहुन्थ्यो। ससुरा पनि पुग्नु भएको थियो एकचोटि पटनासम्म ल्याउनको लागि, दुईजनाले लिएर घुमाएर त्यहाँ पटनासम्म लिएर सबै मन्दिरहरू घुमाएर उता उतै पठाउनु भयो।
ए अर्को तपाईँको सौता भनौँ न,
हजुर हजुर
फेरि बहिनी पनि भन्नुहुन्छ, श्रीमानको बहिनी।
हजुर श्रीमानको बहिनी।
त्यो त हार्न त पर्यो त नि।
हार्न त पऱ्यो, तर उहाँहरूले बुझ्नु हुँदैन क्या हार्न त के हो। तर पुलिसमा पनि गएको हो, हामीले थुनाइ पनि थुनाएर पनि दाजु बहिनीको सम्बन्ध हो भनेर छुट्याएको हो कि।
पुलिसकोमा जानु भएन? ए प्रहरीमा पनि त्यसरी भइसकेको, दाजु बहिनी भनेर छुटेको, अहिले फेरि त्यसैलाई बिहे गर्नुभयो?
हजुर हजुर उसलाई नै लिएर हिँडिदिनु भएको छ। मलाई चाहिँ केटीले चाहिँ कस्तो भनिदिन्छ भने नि, तैँले गलगली छोराछोरी जन्माइस् जन्माउनु त, तर तेरो माइतीको पेट बोकेर जन्माइस् भनेर भनेको छ कि। यो कुरामा चाहिँ मेरो कुनै कुरामा पनि चित्त बुझ्दैन क्या। मैले मेरो माइती खालको कसैको पनि पेट बोकेर जन्माएको छोराछोरी होइन। मलाई चाहिँ जहिले पनि त्यही मात्रै आरोप लगाइदिन्छ क्या। म केटीले चाहिँ अहिले जुन लगेको केटी छ नि, उसले चाहिँ माइतीको पेट बोकेर गलगली छोराछोरी जन्माइस्, नोकुर बसिस्, छोराछोरी हुर्काउन्जेलसम्म नोकुर बसेको हो त भनेर भनिदिन्छ।
कसले त्यस्तो आरोप लाउनु? भनेपछि तपाईँलाई आरोप लाउने, व्यापारमा चाहिँ उसले उतार्ने, उसको पनि त माइती परेछ नि त होइन, श्रीमान नै, आफ्नै माइती आफ्नै श्रीमान।
हजुर हजुर हजुर, श्रीमान बनाएको छ अहिले चाहिँ। तर मलाई चाहिँ नभएको आरोप चाहिँ लगाइदिइरहेछ, नभएको नभएको सासू ससुरासँग मिलेन, नन्दसँग मिलेन भनिदिन्छ क्या। म मिल्न नसकेको हो कि परिवार मिल्न नसकेको त गाउँ समाजलाई टोटली थाहा छ। मैले दुःख गरेर बसेको गाउँ समाजदेखि लिएर सबैलाई थाहा भएको सकेको कुरा होइन। तर मलाई जसरी घरबाट निकाल्नु भएको छ नि त्यसरी एक दिन न एक दिन भगवान्ले पनि देखाउनुहुन्छ होला म बालाखा नानी चेपेर कस्तो कुन अवस्थामा हिँडेको छु भनेर। तर अहिले सबै फ्यामिलीले चाहिँ मलाई कस्तो भनिदिएको छ भने ए सामान बोकेर हिँडेको छ भनेर भन्दैछ। मैले सामान कुनै पनि हालतमा लिएर हिँडेको छैन। जसरी हुन्छ कन्ट्याक्टमा आइदिनु होला। छोरालाई, उसको छोरालाई पनि त्यही भन्न चाहन्छु क्या, बाहिर बाहिर बसेर भुकेर कसैलाई मार्ने धम्की समेत नदेखाइदिनु होला। मिडिया मार्फत आएर पनि भएको नभएको आरोप लगाइदिनु भएको छ होइन। भरसक्दो सक्दो छिटो गरेर चाहिँ निस्किनु होला, नेपाल निस्किनु होला।
उहाँ निस्केर के गर्ने तपाईँ?
म के भन्न चाहन्छु, नानीहरू जिम्मा लिन सक्नुहुन्छ भने जिम्मा लिएर पाल्न सक्नुहुन्छ छोराछोरी। मैले यतिकोसम्म बनाइदिएँ, मान्छेले एक महिनाको नानी नभइकन छोडेर हिँडेको हुन्छ। मैले त दुःख सुख जे जस्तो गरेर पनि मैले नानी हुर्काइदिएको छु होइन।
कुरो एउटै हो नि, अहिले तपाईँले सासू ससुरालाई छोडिदिनु, श्रीमानलाई छोड्नु उस्तै होइन र?
उसको फ्यामिली यस्तो हो नि त, परिवारले लिन मान्दैन क्या, म हेर्न सक्दिनँ
ए बच्चा उसले हेर्नु, उसको परिवार सासू ससुराले लिनु मान्दैन, तपाईँले चाहिँ श्रीमान आएपछि दिने।
हजुर, श्रीमान आएर म मेरो छोराछोरी जे गर्छु भनेर यो गर्नुहुन्छ भने म के गर्दिनँ सर।
तपाईँ चाहिँ के गर्नु त्यस पछाडि?
म किनकि अब नानीहरू पछि होइन भेट्न पाइहालिन्छ, बालखा नानीहरू होइन, आमाले भेट्न नहुने कुरा हुँदैन। जहाँ भए पनि जुनसुकै अवस्था पनि आमाले जन्म दिएको आमाले भेट्न पाइन्छ कानुनी रूपमा पनि होइन। तर छोराछोरीको पढाइ खर्चदेखि लिएर सबै उसले नै बिहोर दिनुपर्छ क्या। भरसक चाहिँ बाहिर बसेर फुर्ती देखाउनुभन्दा आएर व्यवहारमा चाहिँ परिवर्तन गर्नु पऱ्यो होइन। एउटा मान्छेले एउटा नानी त हुर्काएर बस्न कति गाह्रो हुन्छ। मैले ती तिनजना नानी कसरी हुर्काएर बसेको छु होइन, अनि आफै बुझ्नुहुन्छ होला यो तिनजना नानी सम्हालेर बस्न थालेपछि।
ठिक छ दर्शकबिन, हामी माझ हुनुहुन्छ उर्मिला विक बहिनी, जसको चाहिँ श्रीमान चाहिँ भुवन विक भन्नु भने भुवन विक चाहिँ इन्डियामा आफ्नै बहिनीलाई पेट बोकाएर इन्डियामा फरार हुनुहुन्छ अरे।
हजुर, भुवन विक हो।
अनि कुन चाहिँ दाइले भेटे भनेर तपाईँलाई ठग्यो पनि, उल्टो 30,000 कति भन्नुभयो?
हजुर, ठगिदिनु भयो।
31,000
30,000 ठग्नु भएको छ, तर दुईजना मिलेर यो त श्रीमानकै सबैभन्दा ठुलो हात।
भनेपछि श्रीमानलाई थाहा छ
हजुर, श्रीमानकै हात हो। नभए कसरी थाहा हुन्छ कि एउटै होटलमा बसेको छ, यसरी बिल भएको छ भनेर कसैले पनि भन्दै भन्दैन। बिल तिर्नको लागि पठाइदिएको पैसा होइन, यो नतिर्नु।
भनेपछि त ठुलो गेम पो खेलेछ त तपाईँलाई।
हजुर हजुर
ल हेर्नु त, एउटा चेली उर्मिला विक जसले आफ्नो श्रीमान भेटाउँछु कि भनेर उसैले स्वयं आफ्नो गच्छेभन्दा बढी पैसा 30,000 पठाइदिनु भएको रहेछ र पनि अन्तमा ठगिएरै ठगीमै पर्नुभयो उहाँ। श्रीमान आउँछ कि छोराछोरी लिन्छ कि भन्ने उहाँको जुन विचार थियो, उहाँलाई बिचरा अब के भन्नु, अहिले ज्यामी काम गर्दै हुनुहुन्छ होइन?
हजुर, चाहिँ हामी काम गर्छु। त्यही भएर नानीहरू हेर्ने टाइम पनि मिल्दैन मेरो, किनकि आमा गइन्छ।
बच्चाहरू कहाँ जान्छ जान्छ होइन, कहाँ खेल्छ,
हजुर, कहाँ जान्छ जान्छ खेल्नको लागि, स्कुल लगाइदिएको छैन अहिलेसम्म। अब किनकि अब दुईजना त दुईमा र तिनमा पढ्न थालेको नानीहरू हो। अब नानीहरूको कस्तो छ भने पट्याली स्कुलमा चाहिँ धरान 17मा चाहिँ कस्तो छ भने बोर्डिङ सिस्टम बनाइदिएको छ क्या पहिलेदेखि नै। बोर्डिङ
खर्च कति लिन्छ त्यहाँ लाग्छ
दुईजनाको 700 रुपियाँ लाग्थ्यो, तिरेको छैन अहिलेसम्म। एक वर्ष डेढ वर्षै भइसक्यो, एक रुपियाँ पनि पैसा तिर्दिएको छैन।
महिनाको 700 दुईजनाको?
हजुर हजुर, तिरेको छैन। उनीहरूको मार्कसिटहरू पनि निकाल्न मिलेको छैन क्या अहिले। अब नतिरिकन नदिने भन्नुहुन्छ सरहरूले पनि, त्यही कारणले गर्दा म अहिले निकाल्न पनि सकेको छैन। नानीहरू स्कुल लगाउन पाएको छैन, नानीहरू अब यता न उताको भइरहेका छन् पढाइमा होइन।
ल हेर्नुहोस् त दर्शकबिन, सासू ससुरा भन्छन् छोराले, मर्दको छोराले 10वटासम्म बिहे गर्दा हुन्छ भनेर भन्दो रहेछन्। अनि यता बुहारीलाई दैनिक टर्चर दिँदो रहेछन्। अनि उता छोरोले चाहिँ आफ्नै बहिनी पर्नेलाई पेट बोकाएर इन्डियातिर टाप भएको रहेछ। त्यो पनि भेट्यो भनेर बिचरा यी बहिनीसँग 30,000 रुपियाँ ठगेका रहेछन्। हेर्नु त कहाँसम्म भुवन विक गिर्दो रहेछ भन्ने कुरा हामीले तपाईँलाई भिडियोमा प्रस्तुत गऱ्यौँ। उहाँको नानी यो जङ्गल मेरो पछाडि देखिरहनु भएको छ, जङ्गलमा खेल्न आएको रहेछ। उहाँ काम गएको बेला उहाँ आत्तिँदै आत्तिँदै बच्चाहरू खोज्दै आइपुग्नु भयो। एकजना सिटी सफारी दाइले हामीलाई खबर गर्नुभयो र हामी यहाँ आयौँ र ती बच्चाहरूलाई चाहिँ कसको रहेछ भनेर सोधीखोजी गर्दै गर्दा फेरि तिनै सिटी दाइले यी बहिनीले नानी खोज्दै गरेको अवस्थामा भेटिसकेपछि ल्याइदिएर छोडेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र हामी उहाँसँग कुराकानी गरौँ। उहाँको पीडा त पीडै हो, तपाईँले सुनिहाल्नुभयो, भुवन विक नाम गरेको उहाँको श्रीमानले आफ्नै बहिनी पर्ने के नाम हो, सरस्वती विकलाई पेट बोकाएर इन्डिया भाग्नु भएको रहेछ।
सरस्वती विक।
यतिखेर उहाँको अवस्था एकदम बिजोग छ। यदि तपाईँले यो भिडियो हेर्दै गर्दा तपाईँको मनमा कुनै कुराले बिजायो भने, उहाँ चाहिँ साँच्चीकै पीडामा हुनुहुन्छ भन्ने लाग्छ भने कृपया तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। आर्थिक भौतिक के तरिकाले हुन्छ त्यो तरिकाले तपाईँले सहयोग गर्नुहोला। सकिँदैन भने पनि यो भिडियो सेयर गर्नुहोला, किनभने यो भिडियोमा उहाँको श्रीमानको र उहाँको सौतै भनौँ अहिले, उहाँको श्रीमानको बहिनी पेट बोकाएको भनेपछि सौता हो, उनीहरू हाडनातामा परे पनि उहाँको त सौतै हो। तसर्थ ती व्यक्तिहरूलाई भेटाउनको कोसिस गर्नका लागि पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला र यदि सकिन्छ भने उहाँलाई पनि केही आर्थिक सहयोग गरिदिनु हुन्न विनम्र अनुरोध यही भिडियो मार्फत गर्नेछौँ। र म भुवन विकजीलाई पनि यो भिडियो मार्फत यही आग्रह गर्न चाहन्छु, तपाईँले तपाईँको श्रीमानलाई हेर्न सक्नुहुन्न, पाल्न सक्नुहुन्न, काम गरी खुवाउन सक्नुहुन्न भने तपाईँले उहाँलाई फार्साइदिनुहोस्। उहाँसँग 3वटा बच्चा छ, तपाईँ र उहाँ मिलेर बनेको 3वटा बच्चालाई के गरेर हुन्छ तपाईँले जिम्मा लिनुहोस्। तपाईँले जो तपाईँ आफ्नो तरिकाले स्वतन्त्र हुनुहुन्छ होला, तपाईँले कसैसँग विवाह गरेर बस्नुभयो होला, त्यो तपाईँको कुरो, तर उहाँ अहिले बाँधिनु भएको छ 3टा बच्चाको कारणले। तसर्थ तपाईँले पनि त्यो 3टा बच्चालाई कसरी हुन्छ तपाईँले आफ्नो जिम्मा लिनु र उहाँ बहिनीलाई यस्तो कुराबाट मुक्ति दिनु होला। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कन्ट्याक्टमा आएर थपक्क नेपाल निस्किनु होला भन्न चाहन्छु उहाँलाई त, होइन?
है, केही छैन, भारतमै भयो भने एक न एक दिन हामी उहाँलाई रङ्गे हात पक्रिन्छौँ, कुनै न कुनै बेला पक्रे पछाडि त उहाँ त हामी ल्याउँछौँ नै, होइन?
हजुर
तपाईँ चिन्ता नगर्नुहोला। यत्रो मिडिया, यत्रो सामाजिक सञ्जालमा गइसके पछाडि तपाईँको श्रीमानको फोटो भिडियो पक्कै पनि छ, उहाँलाई हामी देख्छौँ।
हजुर।
तपाईँले जति आग्रह गरे पनि केही छैन, हामी एक न एक दिन विशेष गरेर इन्डियाको कुन ठाउँमा छु भन्थ्यो?
अस्ति त गुजरात भन्नुहुँदै थियो, अहिले अस्ति फेरि लखनऊमा भेटेको भनेर कुरा गरेँ। अब लखनऊदेखि फेरि कहाँ कुन ठाउँ अर्कै ठाउँ दिल्ली छेउकै ठाउँमा जाने कुरा हुँदैछ भन्दै भन्नुहुँदैथ्यो त भेटाउने दाइले चाहिँ।
ल, म समग्रमा भारतमा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, यो भिडियो चाहिँ विशेष गरेर तपाईँहरूले सेयर गर्ने जिम्मा तपाईँहरूको, किनभने यो यहाँ फोटोमा दुईटा उहाँको श्रीमानको र उहाँको सौताको फोटो छ। जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्न सक्नुहुन्छ, तपाईँले हाम्रो स्क्रिनमा फोन गरिदिनु होला र कुनै बिचौला, कुनै दलाल, कुनै ठगले सम्पर्क नगर्नुहोला र तपाईँहरू पनि पैसा मागो भन्दैमा कसैलाई नदिनु होला, किनभने पैसा जस्तो कारोबार अब हेर्नु त तपाईँले अन्जानमा 30,000मा ठगी पर्नुभयो नि।
हुन्छ। 30,000मा ठगी पर्यो, ऋणमाथि ती ऋण थपियो मेरो, होइन?
हेर्नु त बिचरा।
तिर्ने बाटो छैन, मेरो थाप्लोमा आइपरेको छ।
तपाईँको श्रीमानलाई भेट्नुभयो भने के गर्नुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने जसरी मलाई ऋणमा पार्नु भएको छ, हजुर
होइन, भन्न चाहन्छु होइन, के चाहिँ गर्नुहुन्छ इनकेस सब तपाईँको श्रीमान आयो?
भेट्यो भने म त्यस्तो केही यो गर्नु, नानीहरू जिम्मा लिएपछि म अरू केही पनि चाहिँदैन, म त्यही भन्नु।
त्यति नै है।
हजुर, नानीहरू जिम्मा लिएर पढाइ लेखाइदेखि लिएर सबै गर्दैछ, होइन? अनि उसले पनि भोग्ने छ कि छोराछोरी स्याहार्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर थाहा पाउँछ। एउटा छोरी मान्छेलाई म दुःखमा यस्तो गरेँ भने हजुर
उसले त अर्को बुढीलाई जिम्मा दिन्छ होला नि बच्चाहरू, तपाईँको छोराछोरी त सौता आमासँग पर्ने हो।
सौदा आमा होइन, हेर्न सक्छु भन्ने मान्छेले हेर्न पनि सक्नुपर्छ, होइन? हेर्न बाहिर बसेर धम्की देखाए जति त्यति सजिलो छैन छोराछोरी हेर्नुको लागि। मेरो नानी हेर्न सक्ने मान्छेले उसको छोराछोरी पनि त हेरेर बस्थ्यो होला नि त, त्यही सोच्थ्यो भने अर्कोसँग हिँड्ने थिएन होला नि त, दुई दुईजना बालखा बच्चा छोडेर त हिँड्ने थिएन होला नि त। म जस्तै बुझ्ने मान्छे थियो भने त बालखा नानी।
को तपाईँको सौता?
हजुर,
तपाईँको सौताको नि अर्को बच्चा पनि छ?
उसको पनि दुईवटा नानी छ र अहिले मलाई जसरी धम्की देखाइरहेछ म तेरो छोराछोरी हेर्न सक्छु भन्ने मान्छेले आफ्नो छोराछोरी पालेर देखाउनु क्या।
ए
पहिले सबैभन्दा कुरा चाहिँ यो छ कि छोराछोरी, मेरो छोराछोरी मैले कसरी पालेको थिएँ अनि अर्काको छोराछोरी म कसरी चाहिँ स्याहार गर्छु भनेर त्यो चाहिँ सोचोस् क्या। सबैभन्दा ठुलो कुरो मेरो सोतालाई चाहिँ म यही भन्न चाहन्छु, होइन? मैले बालका नानी ती तिनजनासम्म नानीहरू मैले कसरी हुर्काइरहेको छु, मान्छेलाई एउटा नानी हुर्काउन कति गाह्रो हुन्छ, मैले ती तिनजना नानी कसरी स्याहार गर्दैछु भने उसले पनि भोग्नु परोस् क्या।
तपाईँको मतलब तपाईँको सौताको अर्को उता पनि सन्तान छन्, ती सन्तानलाई हेरोस् पालोस्, अनि अब जन्मिन लागेको भुवनको पनि त होला नि त, हो, जन्मिन आँटेको छ, त्यो पनि हेर्नु पर्यो।
हजुर हजुर, उता पनि सन्तानहरू, हजुर, उता जन्मिन आँटेको छ, होइन सबैजना। हजुर,
अनि तपाईँको सन्तान हेर्दा त आमामा ग्याल ग्याल बच्चा हुने भयो त।
ग्याल ग्याल चाहिँ हुन्छ, होइन? तर मेरो सन्तान पाल्न सक्छु भन्ने आँट हुने मान्छेलाई आएर पालेर देखाउनु पऱ्यो क्या। सबैभन्दा ठुलो कुरा बाहिर बसेर चाहिँ नभुक्ता हुन्छ, होइन?
हस्, पक्कै पनि अब यो भिडियो लगाइसकेपछि आउनुहुन्छ होला तपाईँको श्रीमान सम्पर्कमा, त्यस पछाडि कुराकानीहरू गरौँ है त।
हस्, हुन्छ, हस्, नमस्ते।
हस्, ल बिदा लिएँ है। हस्।